प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हरितालिका तीज, विशेष गरी हिन्दू महिलाहरूले विशेष उत्सवका रूपमा आजको दिनलाई पूजा अर्चना गरेर, व्रत बसेर, रमाइलो गरेर, मनोरञ्जन आदान प्रदान गरेर, दुःख सुख साटेर मनाउँदैछन्। आज थारू समुदायको अटवारी पर्व पनि परेको छ र विशेष रूपमा पश्चिम नेपालमा बसोबास गर्ने चौधरी डगौरा समुदायले अटवारी पर्व आज अनि हिजो पनि मनाएका छन् र यो पर्वमा दाजुभाइले दिदीबहिनीका लागि व्रत बस्ने परम्परा छ। आजको यो कार्यक्रममा हामी समग्रमा हरितालिका तीज के हो, हरितालिका तीजमा दर किन खाइन्छ, व्रत किन बसिन्छ र समग्रतामा हिन्दु धर्म संस्कृति परम्परा समाजसँग यो कसरी जोडिएको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। विशेष गरी हिन्दू महिला दिदीबहिनीले निराहार व्रत बसी हरितालिका तीज मनाउँदैछन्। भाद्र शुक्ल तृतीयका दिन मनाइने हरितालिका तीज पर्व देवादिदेव महादेवको पूजा आराधना गरी मनाउनुपर्छ भन्ने धार्मिक विश्वास छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहिआएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वतीको समस्या थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगे र कसैले नदेख्ने ठाउँमा लगेर लुकाएर राखे। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भयो भन्ने धर्म शास्त्रहरूमा उल्लेख छ। संस्कृत भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको हो, जसमा हरित शब्दको अर्थ हरण गरिएको अनि आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुन्छ भन्ने विश्वास छ। यही विश्वासका साथ काठमाडौँको पाशुपत क्षेत्र, त्यस्तै भक्तपुरको डोलेश्वर जसलाई डोलेश्वरको शिर भनिन्छ, त्यस्तै पूर्वको पशुपति भनेर चिनिने खोटाङको हलेसी लगायतका स्थानमा विशेष मेला लागेको छ। बिहानैदेखि धर्मात्मा महिलाहरू, व्रतालु महिलाहरू लाइन बसेका छन्, विशेष पूजा चलिराखेको छ। समग्रतामा आज हामी यही तीजको पेरिफेरीमा केन्द्रित रहेर वरिष्ठ संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङसँग संवाद गर्दैछौँ। डाक्टर गुरुङ, स्वागत छ यहाँलाई सीधा कुरामा।
हजुर, हस् हस्।
मैले समग्रतामा हिन्दु धर्म संस्कृति परम्परासँग जोडिएर अलिकति संवाद गर्न चाहिराखेका थिएँ, तर यो बिचमा सुरुवात चाहिँ आजका अखबारहरू, केही दिन यता आइराखेका समाचारहरू, पश्चिम नेपालमा नेपालगञ्जबाट सुर्खेततर्फ लगिराखेका गौ हत्यासँग जोडिएका केही समाचारहरू आइराखेका छन्। अब हामी हिन्दु धर्म परम्परा संस्कृति अथवा बौद्ध धर्म परम्परा संस्कृतिको कुरा गर्दै गर्दा गौमातालाई हामीले कसरी आदर गर्ने, कसरी पूजा गर्ने अथवा यी र यस्ता श्रृङ्खलाहरू भइरहँदाखेरि हिन्दु धर्म संस्कृति परम्परामा कस्तो प्रभाव भइराखेको छ, त्यहीँबाट सुरु गरौँ, त्यसपछि अरू अध्याय उसमा जाउँला। गौ हत्याकै सन्दर्भ।
ए हुन्छ। अब उहिले उहिले मैले गाउँघरमा पनि के सुनेको थिएँ भने
हजुर।
आफ्नो गोरु जिन्दगीभरि गोरु जोत्या छ, अब गोरु बुढो हो, उसले जोत्न सक्दैन, मार्न पनि भएन, मर्दा पनि मर्दैन, के गर्ने त भन्दाखेरि अब सार्कीलाई दिने त्यो गोरु, सार्कीले त गोरुको मासु खान्छ। अब सार्कीले पनि लगेर मार्न हुँदैन, मरेको सिनो मात्रै खाने हो। अनि लगेपछि 4-5 दिनसम्म के खानै नदिकन टन्टलापुर घाममा बाँधेर राख्छ अरे, घाँस पनि नदिने पानी पनि नदिने, 4-5 दिनसम्म टन्टलापुर घाममा राख्ने। अनि 4-5 दिनपछि एकदम चर्को नुन मिसिएको तातो पानी खान दिने।
नुन हालेर।
अनि उसले चाहिँ नि तन्तै त्यो नुन चर्को भएको तातो पानी खान्छ। तातो पानी खाएपछि त्यो गोरुको मुटु फुटेर मर्छ नि। त्यसरी गाई मार्छन् भन्ने मैले सुनेको हो। अब अहिले चाहिँ नि भिरबाट गुल्ट्याइदियो, त्यो त चाहिँ राम्रो कुरो चाहिँ नि भएन।
हजुर।
र अब अहिलेको जसको हातमा आधा सत्ता छ भनौँ न, राज्य सत्ता आधा, अहिले त एमाले र माओवादी मिसिएर नेकपा भएको छ नि, त्यसैले आधा सत्ता।
नेकपा
उनीहरूले त खुलेआम गाई काटेर खाएका थिए त
युद्धकालमा।
युद्धकालमा, गाई काटेर खाएका थिए खुलेआम, गाउँको बिचमा ल्याएर चाहिँ गाई काट्ने चाहिँ खाने, अब त्यस्तो चलन चलेको थियो। कुनै कुनै ठाउँमा वनभित्र लगेर काट्यो, मासु ल्याएर खाए, कुनै ठाउँमा त गाउँको बिचमा चाहिँ नि गाई काटेर खाएको छ। त्यस्ताको हातमा सत्ता छ भनेदेखि अहिले यिनीहरूले भिरबाट गुल्ट्याएर मारे त्यो त केही पनि होइन। जिउँदो चाहिँ गाईलाई काटेर खाने को हातमा छ सत्ता, त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ।
तर धर्म संस्कृति परम्परा एउटा आस्था, सामाजिक आस्थामा त खलल पुर्यो नि त।
खलल पुग्यो, खलल पुग्यो।
यो ढङ्गबाट युद्धकालमा यस्ता ठुल्ठुला समाचारहरू यो खालको क्रूरतापूर्वक यसरी मारेको अथवा खाएको समाचार त आएको थिएन, घटनाहरू त आएका थिएनन्।
अब अहिले पनि होइन, समाचार त लेख्न सक्दै सक्दैन। अहिले तपाईँ र मैले यो चाहिँ नि संवाद गर्न सक्छौँ युद्धकालमा? सक्दै सक्दैन, डराएर खतरा खतरा कुराहरू भएका छन् त्यहाँ। तर अब अहिले त यसरी चाहिँ मारे राम्रो चाहिँ होइन कुरो, त्यसरी हो कि कतिपय समाचार त आएकै छैन। त्यस कारणले राज्य व्यवस्थाले अब यी भिरबाट गुल्ट्याएर चाहिँ दुर्घटना भएर मऱ्यो भनेदेखि चाहिँ आनन्द भएको, त्यस्तो किसिमको चाहिँ अवस्था आएको छ।
समाजमा चाहिँ कस्तो छाप पारिराखेको छ प्रभाव, समाजलाई कता लगिराख्छ यस्ता घटना?
समाजलाई त राम्रो भएको छैन। हो कस्तो चाहिँ यसरी सनातन धर्ममाथि यस्तो प्रहार भइरहेको छ भन्ने कुरो भन्नै सक्दैन समाजले। त्यस्तो त्रासदीको अवस्था छ। कसले के भन्छ कसले के भन्छ भने चित्त दुखायो बस्यो त्यति, तर त्यो कुरो हुन हुँदैन,
अब हिन्दू धर्म परम्परा संस्कृतिका श्रृङ्खलाबद्ध चाडपर्वहरू आपसमा जोडिएर आइरहँदाखेरि धर्म परम्परा संस्कृतिमाथि चोट पुग्ने खालका यस्ता घटना।
त्यो भइरहेको छ, त्यो भइरहेको छ। अब हिन्दू धर्म संस्कृति भन्ने लाज लाग्दो छ। किन भन्दाखेरि अन्त अश्लील शब्द हो यो, भन्न नहुने, तर अब भन्न बाध्य भएमा एउटा कुरो के छ भन्दाखेरि गाउँघरतिर बाख्रीको पुच्छर काटेर बोकालाई सजिलो रे, बाख्रीको पुच्छर काटेर बोकालाई सजिलो। अब हिन्दू धर्म संस्कृतिमाथि कसरी प्रहार भइरहेको छ त? हिन्दूहरू अब अहिले चाहिँ हिन्दू राज्य, इसाईकरणको विरुद्धमा हिन्दू राज्य भन्ने चाहिँ लहर चलेको छ। अब त्यसमा कस्तो किसिमको अभियान छ त्यो पनि हामीले बुझ्न सक्नु पर्यो। र अब तपाईँ ल्यान्डबाट बोलिराख्नु भएको छ, म मोबाइलमा बोलिराखेको छु। मोबाइलमा अब चार्ज सकियो भने त्यो मोबाइल बल्छ? बोल्छ? बोल्दैन।
बोल्दैन।
त्यसमा कार्ड सिद्धियो भनेदेखि त्यो मोबाइल बोल्छ? बोल्दैन। त्यसमा कार्ड पनि हुनु पर्यो, चार्ज पनि हुनु पर्यो। चार्ज नै नभएको, ब्यालेन्स नै नभएको मोबाइल हातमा लिएर हिँडेको छ अहिलेको हिन्दू धर्मावलम्बीहरू। कसरी भनेदेखि अब यो हामी तपाईँले दसैँ तिहारको कुरा गर्नुभयो, जनै पूर्णिमाको नि कुरा गर्नुभयो, तिहारको नि कुरा गर्नुभयो। दसैँ तिहार हिन्दूहरूको चाहिँ चाड भन्ठान्छौँ, तर दसैँ तिहार दसैँ भनेको शासक वर्गको भनेको क्षेत्री ठकुरीको चाड हो। त्यसमा राज्य सत्ताको कुरा आउँछ, लडाइँको कुरा आउँछ, हनबैरी भनबैरीको कुरा आउँछ। बाहुन चाहिँ हनबैरी भनबैरी गर्ने जात हो त होइन। अब तिहार कसको चाड हो? वैश्यको चाड हो, धन कमाउने। अहिले त शासकहरूले पनि राजाहरूले पनि धन कमाउँदैन थिए, अहिले त राजाहरूले पनि होटल थापेर धन कमाउन थालेर पो यो अब अधोगति भयो त।
भने ब्राह्मणको चाड कुन हो? ऋषि तर्पणी, श्रावण शुक्ल पूर्णिमा। किनभने ऋषि तर्पणी ज्ञानवान पुरुषहरूको तर्पणी भनेको श्रद्धा विश्वास गरेर ज्ञानको रिन्यू रिचार्ज गर्ने पर्व
ऋषि तर्पणी।
ऋषि तर्पणी जनै पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा। त्यो आषाढमा पनि हुँदैन, भदौमा पनि हुँदैन, कुनै महिना पनि हुँदैन। त्यसमा श्रावणी कर्म गर्नुपर्छ। श्रावणी कर्म भनेको के हो त भन्दाखेरि 27 नक्षत्र मध्ये श्रवण नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो 16 कलाले पूर्ण हुन्छ र त्यो पूर्णिमाले श्रावण शुक्ल पूर्णिमा भन्दछ। त्यो श्रावण शुक्ल पूर्णिमा कहिले कहिले चाहिँ नि अब भदौमा पनि पर्छ, कहिले धेरै जसो श्रावणमा पनि पर्छ। त्यसमा तागाधारी वर्गले, चाहे उपाध्याय हो, चाहे जैसी हो, चाहे चाहिँ क्षेत्री हो, चाहे खत्री हो,
जनाइ लगाउने पर्व।
वर्गले, तागाधारी वर्गले अघिल्लै दिनमा नङकेस गरेर एक छाके बस्नुपर्छ। अनि श्रावण शुक्ल पूर्णिमाको दिनमा तीर्थमा गएर श्रावणी कर्म गर्नुपर्छ अनि जनै मन्त्रनुपर्छ। त्यो ज्ञानको रिन्यू रिचार्ज भने अब अहिले 0%ले श्रावणी कर्म गरे होला, नत्र भने 99.5% तागाधारीले श्रावणी कर्म गर्दैन। अस्ति नै मैले एक ठाउँमा यो प्रसङ्ग भने होइन, कुशले यसो खौरे हुन्छ, त्यो त नक्कली कुरा भयो, ठग कुरा भयो, अल्छी कुरा भयो। अनि मैले के पनि भने भन्दाखेरि दुई ठाउँमा भनेको छु मैले यो कुरा। विश्व हिन्दू महासङ्घ कास्की समितिले जन्माष्टमीमा मलाई पनि सम्मान गरेका थियो। अनि अस्ति भर्खरै 10 गते दमौलीमा व्यासको मूर्ति राख्ने सम्बन्धमा एउटा चाहिँ धार्मिक गोष्ठी भएको थियो, त्यहाँ पनि मैले भनेको थिएँ। अब अहिले जे भयो भयो, आगामी सालदेखि तागाधारी वर्गले श्रावणी कर्म गर्नुहोस्, इसाईहरूले एक चुट्कीमा चाहिँ हटाउन सकिन्छ भनेको थिएँ। यो काम गरेको चाहिँ छैन, मुखले मात्रै चाहिँ भनेको छ। राँगाको छाला खाएर, बङ्गुरको चाहिँ नि कबाब खाएर, हुस्कीको चुस्की लिएर अब संस्कृत उन्नयनको कुरा गर्छन्, हिन्दू धर्म हिन्दू राष्ट्रको कुरा गर्छन्, अनि सिद्धे कि सिद्धेन। त्यस कारण हाम्रै कमी कमजोरीले गर्दाखेरि यस्ता यस्ता कुराहरू भइरहेको चाहिँ छ। अनि यो हुनु हुँदैन।
राज्यको भूमिका हेर्दाखेरि राज्य त निरपेक्ष भइहाल्यो।
राज्यले केही पनि गर्दै गर्दैन। अब यो चाहिँ जनता नै चेतनशील हुनुपर्छ, आफ्नो चाहिँ उन्नयनमा हुनुपर्छ। अब यही म धर्मशास्त्राचार्य हुँ, म धर्मशास्त्रको प्राध्यापक डाक्टर हुँ भन्ने वाल्मीकि विद्यापीठका उपाध्याय ब्राह्मण हुँ म भन्नेले नै श्रावणी कर्म गर्दैन। ल तपाईँले मैले अस्ति एक ठाउँमा भने दलितहरूको कार्यक्रममा भदौ 1 गते अनि नेपालमा जातभात छैन भन्ने सन्दर्भमा ल अब वाल्मीकि विद्यापीठको गेटमा गएर उभिनुहोस् 12 बजेदेखि 4 बजेसम्म कुन कुन माउले कपाल खर्को दरो छ, कसले खर्को दरिन्छ भन्दाखेरि त्यहाँ मुण्डन गर्न पर्यो। अहिले त तेरो काँधा जनै छ कि छैन भनेर खानतलासी गर्ने हो भने जनै नलाउने उपाध्याय बाहुनहरू छन्, टुप्पी छैन। शिखा र सूत्र ब्राह्मणको चिन्ह शिखा र सूत्र, जब शिखा टुप्पी नै छैन भने त्यसको सूत्र पनि छ कि छैन, त्यो कमजोरी हो नि त। त्यस कारणले चाहिँ नि कमजोरी कसको हो? आफ्नै हो। र अब यसमा नेपालको महत्त्वलाई हामीले बुझ्न सक्नुपर्छ। जस्तो सन् 2014मा अस्ट्रेलियामा G20 भनेको 20वटा राज्यको सम्मेलन भयो। त्यसमा टर्कीका प्रधानमन्त्री अहमद पनि गएका थिए। अनि अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीले उनलाई प्रवचन गर्न बोलाए। प्रवचनमा उनले के भन्यो भने यो मानव जीवनमा भौतिक विकासकोले मात्रै केही महत्त्व राख्दैन, आध्यात्मिक गुणको पनि महत्त्व हुन्छ भन्ने सन्दर्भमा कुरा गर्दा उसले के भन्छ त, Nepal is the center of spirituality in the world भन्छ। Nepal is the center of spirituality in the world भन्छ।
आध्यात्मिकताको हिसाबमा
आध्यात्मिकताको नेपाल विश्वको आध्यात्मिकताको केन्द्र हो भन्छ एउटा चाहिँ इस्लाम मुलुकको एउटा इस्लाम व्यक्तिले, तर हामीलाई मतलब छैन।
केन्द्र हो।
अनि किन उसले चाहिँ नि Nepal is the center of spirituality in the world भने त भन्दाखेरि स्पिरिचुअलिटी भनेको सद्भाव, त्यो सद्भाव नेपालमा छ भन्यो।
नेपाल किन सद्भावमा छ? नेपालीहरूमा समन्वय छ। समन्वय किन हुन्छ त? जब सद्भाव हुन्छ अनि समन्वय हुन्छ भनेको हुनाले उसले आध्यात्मिकताको केन्द्र भनेको। तर यो कुरो भत्काउँदै भत्काउँदै भत्काउँदैछ उसले, हामीले त्यो कुराको चासै छैन। अनि अस्ति एकपटक फेरि एकजना महानुभाव भर्खरको युवक, अघिल्लो पटक म बेलायत जाँदाखेरि मसँग भेट भएको रहेछ। अस्ति पनि म बेलायत गएँ अनि हामी सबै सँगै एउटै प्लेनमा आएको रहेछौँ। यहीँ काठमाडौँको चाहिँ गौचर हवाई अड्डामा आउँदाखेरि उसले मलाई हेरे, तपाईँ जगमान गुरुङ होइन भनेर भन्यो। हो भने, ओहो मैले चिन्न सकिन्छु। उसले के भन्यो भन्दाखेरि अबको 15 वर्षपछि विश्व संस्कृत भाषा र साहित्य खोज्न नेपालमा आउँछ, के नेपालले ठेक्न सक्ला सर भन्यो। अनि मैले सक्छ, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठले सक्दैन, त्यो त अधोगतिमा गएको छ। देवघाटमा 3वटा विद्यापीठ छन्, गलेश्वर आश्रमले पनि विद्यापीठ खुलाएको छ, प्रकाश सन्यास आश्रमले पनि विद्यापीठ खुलाएको छ, हरिहर सन्यास आश्रमले पनि परमानन्द गुरुकुलम भन्ने खुलाएको छ। त्यसले थाम्न सक्छ। त्यहाँ प्राचीन गुरु परम्पराको विद्यापीठ छ, त्यसले थाम्न सक्छ भनेर भनेको थिएँ। हुन पनि हो। त्यस कारणले चाहिँ नि अब हाम्रै कमजोरीले गर्दाखेरि मान्छे मार्ने, गाई मार्ने, अब चाहिँ नि त्यस्तो किसिमको त्यो विकृति आयो।
हाम्रो संस्कृति।
किन भन्दाखेरि
अब यो हजुर हजुर, अब म चाडपर्वसँग अन्तर सम्बन्धित सन्दर्भ अब चाहिँ जस्तो यो एक अर्कोसँग कसरी अन्तर सम्बन्धित हुन्छ, जनै पूर्णिमाको दिनदेखि तिजको सन्दर्भसम्म लगत्तै दसैँ, त्यसपछि तिहार, हामी जुन छठ मनाइराखेका छौँ, मनाउँछौँ, यसको अन्तर सम्बन्ध चाहिँ कस्तो छ समग्रमा?
अब यसको अन्तर सम्बन्ध भनेको अन्तर सम्बन्ध भन्दा पनि यो चाडपर्वको वैज्ञानिकता के हो, त्यो वैज्ञानिकतालाई बुझ्नुपर्छ। अरू कुरो चाहिँ तत्त सन्दर्भमा गरौँला, अब आज चाहिँ नि तिजकै सन्दर्भमा कुरा गरौँ, किनभने एउटै कुरामा छुस्स मात्रै कुरा भन्दाखेरि त्यसको टुङ्गो लाग्न सक्दैन। अब तिज भनेको नेपाली महिलाहरूको चाड हो। त्यसमा हिन्दू शब्द मात्रै भन्दा कतिपय हिन्दू धर्म नमान्नेहरूले पनि अहिले तिज मान्दछन्। र तिज नेपाली माइती र चेलीको बिचको अन्तर सम्बन्धको पर्व हो, महिलाको पर्व भन्छन्, तर माइती र चेलीको पर्व छ। नेपालको चाहिँ फिल्ड स्टडी गर्दाखेरि अहिलेको 7 नम्बर प्रदेशमा तिज छैन, त्यहाँ गौरा। 6 नम्बर प्रदेशदेखि पूर्वसम्म छ तिज। र तिज फेरि कस्तोको चाड हो त मूलत भन्दाखेरि पहाडी हिन्दूहरूको चाड हो। गुरुङ मगर राई लिम्बूले तिज मान्दैन, मधेसमा तिज छैन, नेवारले तिज मान्दैन। तर अब अहिले हिन्दू पहाडी नारीहरूसँगको सङ्गतले गर्दाखेरि अनि देखासिकीले गर्दाखेरि गुरुङ मगरले पनि तिज मान्दछन्, राई लिम्बूहरूले पनि तिज मान्न थालेको छ। अहिले नाचगानको सन्दर्भलाई चाहिँ लिएर त नेवारहरूले पनि तिज मान्न थालेको छ। भन्दाखेरि यो एउटा चाहिँ राष्ट्रिय पर्वको रूपमा त्यो विकास भयो। तिजको पछाडि के छ त? तिजको पछाडि स्वास्थ्य विज्ञान छ, मनोविज्ञान छ, पारिवारिक र सामाजिक समन्वय र सद्भाव छ। यो तिनवटा कुरो छ। अब किन भन्दाखेरि दतिवन लाउने कुरा आयो, त्यहाँ माटोले सूची नीति गर्ने कुरा आयो, त्यो हाइजिनको कुरो छ। तर अब पुरुषले त्यसो गर्न नपर्ने, महिलाले त्यसो गर्न पर्ने, किन भन्दाखेरि महिला तन माता पृथ्वी तन पिता देव, यो पृथ्वी माता हो, धरती माता हो, आकाश पिता हो। आकाशबाट पर्जन्य वर्षा हुन्छ अनि पृथ्वी सस्यशालिनी उर्वर हुनुपर्छ भनेको छ। त्यस्तै महिला भनेको प्रजननशील हुनुपर्छ, उर्वरशील हुनुपर्छ। मृतवत्सा बाछा मरुवा भन्छ नि संस्कृतमा, मृतवत्सा भने यता बाछा मरुवा, जन्म नै मर्ने, जन्म नै मर्ने, त्यस्तो हुनु हुँदैन भनेर अनि उसले आफ्नो दतिवन लगाउनु पर्यो।
बाछामरू।
दतिवन लगाएपछि सास गनाउँदैन, मुख गनाउँदैन। आफ्नो प्रियतमको अगाडि जाँदाखेरिमा डुङ्गा मुख गनायो भने त्यो पत्नीलाई मन पराउँछ, पतिले मन पराउँदैन। अनि सूची नीति गर्न पर्यो, उसको यौन अङ्गलाई चाहिँ नि सफा राख्न पर्यो, उसको अनि प्रजननशील हुन्छ, उर्वरशील हुन्छ। तर अब अहिले त अब दिनदिनै लगाउनु पर्ने अपमार्गको दतिवन, 365वटा एकै दिनमा टोक्ने, कस्ता कस्ता चाहिँ स्याम्पो आयो त्यो माटो लगाउने, माटो मैले त भन्दैछु माटो माटै विषाक्त भइसक्यो। अब माटो चाहिँ एकै दिनमा चाहिँ 365 पटक चाहिँ माटो रगड्दाखेरि त्यो चाहिँ संवेदनशील अङ्गमा घाउ हुँदैन, अनि त्यो क्यान्सर हुँदैन। त्यस्तो काम गर्न हुँदैन। कस्ता कस्ता टुथपेस्ट आए, कस्ता कस्ता चाहिँ स्याम्पो आए, अब त्यसको चाहिँ यस्तो जडसूत्रवादी चिज त व्यवहार नगर्नु भनेर भनेको। त्यस कारणले आफ्नो यौन अङ्गलाई सफा किन राखे, प्रजननशील होस्, उर्वरशील होस् भनेर त्यो भनेको। अब चाहिँ यो चाहिँ स्वास्थ्य विज्ञानको कुरा, अब मनोविज्ञानको कुरो। अब अहिले त दिनदिनै दसैँ छ मान्छेलाई, दिनदिनै डर छ। उहिले गाउँघर त त्यस्तो थिएन। गाउँघरमा त मैले अघि नै भने पहाडी हिन्दू नारीहरूको पर्व भनेर पहाडमा त अहिले त संसार चाहिँ एउटा सलाइको डब्बामा कैद भएको चाहिँ खल्तीमा हालेर हिँड्छौँ हामी मोबाइल। उहिले उहिले गाउँघरमा बर्खा लगाएपछि वारीको वारी पारीको पारी तार। अहिले त यातायात भने चाहिँ उहिले त तारघाट यातायात हुनु केही पनि थिएन, त्यस्तो थियो।
तुइन।
अब त्यो तुइन पनि पछि भयो भन्दाखेरि यातायात केही पनि थिएन, वारीको वारी पारीको पारी। अनि त्यहाँ चाहिँ धानको रोपाइँ गर्न पर्यो। एकजना मान्छेले धानमा रोपाइँ गर्दैछ, कसैले भने ए तेरो बाउ मऱ्यो भन्दै भरे यही बाटो त ल्याउला नि भन्छ। बाउ मर्दाखेरि घरसम्म जान फुर्सद नहुने कस्तो चटारो होला, उखान त्यो छ। अनि रोपाइँ गर्न पर्यो, हिलोमा चोबो लिन पर्यो, पानीमा चाहिँ भिज्न पर्यो। बुहारीको चाहिँ के अरे सासूको चाहिँ कचकच त बुहार तान, सबभन्दा दुःख भनेको बुहार तान। अब ससुराको मान मर्यादा गर्न पर्यो। आज मलाई अल्छी लागेको छ, सन्चो छैन भन्न भएन, श्रीमानको पनि चित्त बुझाउनु पर्यो। कस्तो पीडा होला त्यो महिलालाई। अब असारमा धान रोपिसक्यो, अनि त्यहाँबाट चाहिँ साउनमा कोदो रोपिसक्यो, भदौमा धान पनि गोडिसक्यो, कोदो पनि गोडिसक्यो,
फुर्सतिलो भए।
नदी नाला पनि चाहिँ घट्यो। नदी नालाहरू पनि घटेपछि जान आउन सजिलो भयो। उहिले मेरो गाउँ साबिक लमजुङ हाल कास्की, माथि डाँडामा चाहिँ याङजाकोट भन्ने गुरुङ गाउँ छ मेरो गाउँ, तल देशीमा तार्काङ भन्ने बाहुन गाउँ छ, माझमा मादी छ, तारघाट केही पनि छैन। अनि तिज आउन थालेपछि तार्काङका बाहुनहरू घरै पछि एकुनजना माथि याङजाकोटमा आएर त्यहाँ एउटा ठुलो पोखरी छ, झ्याली पोखरी भन्ने। अनि गुरुङको घरमा चाहिँ घरै पछि चुया उठाउने, अनि लामो भकारी बुन्ने चाहिँ खालको चुयाको लट्ठा बाट्ने, सानो सानो स्याखु डोको बुन्ने खालकोले तनाव बाँधेर चाहिँ मादीमा चाहिँ चुयाको झोल्के पुल थाप्थे। भदौ असोज कार्तिक 3 महिनासम्म चल्थ्यो। त्यसरी पुल बाहुनले पुल थाप्ने, गुरुङले चाहिँ चुया दिने। भने विकास निर्माणको लागि बाहुन र गुरुङ कसरी मिलेको छ त्यहाँ?
सहकारी सद्भाव।
सद्भाव छैन। अनि त्यहाँबाट चाहिँ घर माइत चाहिँ गर्ने, बाहुनका चाहिँ छोरी बेटी हिँड्थे, बाहुनको छोरी बेटी मात्रै होइन पोखरा जाने गुरुङ पनि हिँड्थे। अब त्यस्तो किसिमले। अनि माइत गएर त के खाने हो र? अहिलेको जस्तो खसी काटेर खाने होइन, क्याटरिङमा चाहिँ खाने चाहिँ बियर खाने होइन, वाइन खाने होइन, हुस्की खाने होइन, दर भनेकै दही, अथवा पोखरातिर त टुसा खाने, घिराम्लो खाने, घिउ खाने। त्यस्तै त्यति त घरमा पनि त खान सक्दैन। त माइत गएपछि उसको चाहिँ नि ओहो आमालाई उसले आफ्नो दुःख देखाउँछ, बाउ माइतले त भन्नै सक्दैन। अनि उसको पीडा कहाँ पोख्ने त? भन्ज्याङको चाहिँ चौतारीमा, फुटबलको चाहिँ बोटुमुनतिर त्यहाँ गएर चाहिँ नि गीतको भाकाबाट उसले मुखले भन्न नसक्ने कुरा गीतको भाकाबाट व्यक्त गर्छ। त्यो तिजमा चाहिँ अब अहिले त ठिटा र तरुनी सँगैसँगै नाच्ने भए, त्यो होइन। पुरुषको त त्यहाँ चाहिँ हुँदै हुँदैन। पुरुषहरूले चाहिँ नाच्ने हो भने कुनै कुनै ठिटाहरू उहिले हामी चाहिँ तिज हेर्न जाँदाखेरि आफ्नो घरबाट एउटा एउटा काँक्रो लैजान्थ्यौँ, बाहुन गाउँतिर चाहिँ तिज हेर्न जाने, त्यो त पुरुष त हुँदै हुने थिएन, सबै महिलै महिलाले, मादल पनि बज्ने थिएन त्यहाँ, थपडी बजाएर चौतारा यसरी चाहिँ तिज नाच्थे, त्यो पुरुष चाहिँ हुँदै थिएन। अब अहिले त अनि त्यहाँबाट चाहिँ आफ्नो पीडा आफ्नो चाहिँ नि श्रीमानबाट, श्रीमान कमजोर छ, शारीरिक कमजोरले उसलाई चाहिँ नि यौनको तृप्ति दिन सक्दैन भन्छ भने त्यो पनि गीतको भाकाबाट भन्ने। अरू अरू बाहुनका, अरू अरू बाहुनका बडे बडे साँप र हाम्रा बाहुन लुतुर्के बिना कामका। हेर्नुहोस् त कस्तो कस्तो सेटार छ त्यहाँ, होइन? त्यस्ता त्यस्ता पनि त्यति भनेर पनि उसले सन्तोक मान्थे बिचरा। अब त्यसरी त्यो मानसिक साइकोलोजिकल ट्रिटमेन्ट भयो। अनि त्यसपछि बाउ माइती र चेली बिचको अन्तर सम्बन्ध छ। अहिले हामीले क्याबी भन्छ नि, क्याजुअल बिदा। अलि दिन गएर चाहिँ त्यहाँ पनि धेरै बस्न पाउने होइन। 5-6 दिन माइतमा बसेपछि उसको चाहिँ नि साइकोलोजिकली ट्रिटमेन्ट भयो, फिजिकली पनि ट्रिटमेन्ट भयो, अलिकति रिल्याक्स भयो। त्यसपछि अनि त्यो प्रेरणा लिएर अनि आमाले सम्झाउँछ, हेर छोरी यस्तो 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 क्यार जस्तै तेरो भाग्यमा यस्तो रहेछ, तैँले चित्त नभए के अरे चाहिँ नि चित्त नदुखा, तेरो पनि पालो आउँछ यार भनेर आमाले उसलाई अनि सम्झाउँ बुझाउँछ रहेछ ल भनेर चाहिँ बाउले पनि पल्टा दुई चार पैसा हालिदिन्छ।
जान पर्यो
अनि चाहिँ आँसु पुस्दै चाहिँ ऊ आउँछ, अँ त नि भनेर उसले आफ्नो मन बुझाउँछ, माइन्ड मेकअप गर्छ। यो चाहिँ सम्बन्धन त्यस्तो किसिमको पर्व हो यो चाहिँ तिज। अब यहाँनिर अर्को एउटा कुरो छ कि अब आफ्नो श्रीमानको आयु बढ्छ र
भनेर व्रत बस्नु पर्यो।
आयु आरोग्यताको लागि व्रत बस्ने तिज भन्यो। अनि यहाँ अहिले अर्को के आयो, महिला जागरण, महिला सशक्तिकरण। ए श्रीमानले श्रीमतीको आयु आरोग्यको लागि चाहिँ व्रत नबस्ने, महिलाले चाहिँ आयु आरोग्य श्रीमानको आयु आरोग्यको लागि व्रत बस्ने यो हुँदैन।
व्रत बस्नु पर्ने।
यो नारीमाथिको शोषण हो, पीडन हो, अन्याय अत्याचार हो भनेको चाहिँ हुन पनि हो के अरे भन्ठान्छ। तर अब जस्तो गुरुङ मगर राई लिम्बूको बाउमाथिले बिहा गरेर दियो अथवा आफू खुसीले गयो अनि श्रीमान बित्यो अथवा उनीहरूको मनपेट मिलेन, सम्बन्ध विच्छेद भयो, त्यो चेली घरमा फर्केर आउँछ, ओहो करा बिग्रेकी छोरी भन्छ, माया गर्छ। फेरि अर्कोसँग विवाह भयो, त्यहाँ पनि सम्बन्ध भएन, अर्कोसँग भयो सम्बन्ध भएन, चार पाँचवटा छोराछोरीको चार पाँचवटा चाहिँ बाउ हुन्छ, चार पाँचवटा श्रीमान हुन्छ उसको। तर उसको सामाजिक स्तर तल खस्दैन, समाजले मान्यता दिइरहेको छ, स्वीकृति दिएको छ भने महिलाको हक अधिकार कोसँग छ त?
समाजले स्वीकृति दियो।
गुरुङ मगर राई लिम्बू यी नेपालको प्रमुख जाति तिनमा छ। बाहुनको अब उपाध्याय बाहुनको चाहिँ नि छोरी उपाध्याय बाहुनकैसँग विवाह नगरिकन शुद्ध आफै मन परै हिँड्यो भने त्यो जैसी त्यसको भातै चल्दैन होइन।
जैसी भयो।
अब एकल महिला भयो, विधवै भयो, अर्कोसँग गयो, त्यो त जैसी नि भातै चल्दैन, डिग्रेड हुन्छ। त्यस कारणले मैले अघि नै भने उसको यौन तुष्टि छैन श्रीमानसँग। लोग्ने मान्छेले त आफ्नो कमजोरी ठान्दैन, आफूमा चाहिँ सन्तान उत्पादन गर्न सक्ने क्षमता छैन। श्रीमतीले चाहिँ यो चाहिँ जाजना भएन, अर्को श्रीमती बिहा गर्छ, आफ्नो कमजोरी त ठान्दै ठान्दै श्रीमान। त्यस कारणले त्यो श्रीमानको आयु बढ्यो भने अनि त्यो श्रीमान निरोगी भयो भने फाइदा कसलाई भयो त? आफैलाई फाइदा भयो। छोडेर जान्छ त डिग्रेड हुन्छ। सामाजिक व्यवस्था नै त्यस्तो छ। तर अब अहिले बल्ल अलिकति त्यो सामाजिक व्यवस्था चाहिँ नि परिवर्तन आएको छ, रूपान्तरण आएको छ। आएको हिसाबले त्यो श्रीमान सधैँ शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले मेरो अनुकूलमा होस्, मलाई चाहिँ उसले यौन सन्तुष्टि दिन सकोस्।
तन्दुरुस्त होस्।
अरू अरू बाहुनको जस्तै बडे बडे साँपरा हुन् तिनका, लुतुर्के नहुन्, अनि सन्तान उत्पादन गर्न सक्ने होस्, उसको निरोगी होस्, आयु बढोस् भन्ने हुन्छ। गौरा पर्वको पनि मान्यता त्यही हो, श्रीमानको आयु आरोग्य बढोस् भनेर। मधेसमा अहिले चाहिँ
छ।
मिथिलाञ्चलमा चाहिँ नि मधुश्रावणी, हेर्नुहोस् त शब्द कति मिठो, मधुश्रावणी। अहिले हनिमुन मनाउने भनेर भन्छन् त हनुमुनलाई चाहिँ के, हनिमुनलाई के भनेर मधुमास भनेको छ। यता मधुश्रावणी मिथिलाञ्चलमा अहिले विवाह गरेका नववधुले, सबैलाई आवश्यक छैन, पहिलो वर्ष नववधुले श्रावण महिनामा मेरो श्रीमानलाई सर्पले नडसोस् भनेर चाहिँ उपवास गर्छ, त्यसलाई मधुश्रावणी भन्छ। किन श्रीमानले सर्पले डसेर मरिगएको भनेदेखि त बेफाइदा कसलाई भयो त? आफूलाई भयो। अर्कोसँग जाउँ त त्यहाँ बन्धन छ। भन्दाखेरि तीजको व्रत बसेर श्रीमानको आयु बढोस्, आरोग्य बढोस्, शारीरिक रूपले, मानसिक रूपले, आर्थिक रूपले सधैँ मेरो अनुकूल होस् भनेर। अब यहाँ चाहिँ नि उच्च घरानामा जन्मेकी छ, PhD गरेको छ, महिनामा चाहिँ 2 लाख रुपियाँ तलब खान्छ, अनि 60 लाखको गाडी आफैले हाँकेर हिँड्छ, त्यस्ताको चाहिँ बिहा हुँदैन। किन? त्यसको सौभाग्य चाहिँ छैन। कदम कदाचित विवाह भए पनि कामै नभएको एउटा जनाले त्यसलाई दुःख दिएर राख्छ। त्यस्तो जनाले मेरो श्रीमान हो भनेर चाहिँ श्रीमान भत्नुपर्छ, त्यस्ताको अधीनमा छ, त्यसले पीडा दिएर राखेको छ। त्यो बिहा भयो त श्रीमान बिरामी छ, बिरामी छैन, मायाप्रति छ, तर सन्तान उत्पादन गर्न सक्ने क्षमता छैन। घाटा कसलाई भयो? महिलालाई भएन।
त्यस कारणले ती सबै परिहारको लागि
सामाजिक बन्धन हो एउटा,
होइन, सामाजिक बन्धन होइन, त्यो चाहिँ नि साइकोलोजिकल ट्रिटमेन्ट हो, साइकोलोजी ट्रिटमेन्ट हो। त्यो लोग्नेलाई छोडेर अन्त जाँदा ऊ चाहिँ डिग्रेड भइहाल्छ। त्यो डिग्रेड हुन नपरोस् र समाजमै राम्रोसँग स्थापित हुन सकोस्, कसरी चाहिँ सफल र सुखमय वैवाहिक जीवन बिताउन सकौँ भनेर उनीहरूलाई साइकोलोजिकल ट्रिटमेन्ट गराएको छ, धर्म कर्म गराएको छ। त्यसमा चाहिँ नि केही सत्यता पनि छ, गऱ्यो भने त्यहाँ प्रयोग गऱ्यो भने सत्य पनि हुन्छ, वैज्ञानिकता पनि छ।
वैज्ञानिकता छ त्यसभित्र।
यी कुराहरू हुन्। तर यी कुराहरूको वैज्ञानिक विश्लेषण आजको चाहिँ पुस्ताले हामीले गर्नु चाहिँ पर्छ। भनेपछि तिजको पछाडि के के भयो त? एउटा स्वास्थ्य विज्ञान छ, एउटा मनोविज्ञान छ, र पारिवारिक र सामाजिक सद्भाव र समन्वय छ।
हुन्छ, समय सकिएको छ डाक्टर साहब, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, हस् हस्, ल, धन्यवाद।
संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति, धर्म ग्रन्थ संस्कृतिका अध्येता पनि हुनुहुन्छ। समग्रमा हामीले हिन्दू बौद्ध धर्म संस्कृति परम्परासँग जोडिएका चाडपर्व एकपछि अर्को गर्दै चाडपर्वहरू आइरहँदा तीजको महत्त्व, जनै पूर्णिमाको महत्त्व, श्रीकृष्ण जन्माष्टमीको महत्त्व, कुशे औँसीको महत्त्व र समग्रमा हिन्दु धर्म संस्कृति परम्पराको वैज्ञानिकता के के छन् र यो सँगसँगै पश्चिम नेपालमा गौ हत्याको जुन समाचार आइराखेको छ, गौ हत्या जस्तो निकृष्ट, किनकि हिन्दु धर्म संस्कृतिमा माताका रूपमा, गौ माताका रूपमा, भगवानका रूपमा गाईको पूजा गरिन्छ, तर गौ हत्याका, सामूहिक गौ हत्याको समाचार आइरहँदा गौ हत्याको परम्परा अथवा गौ हत्यालाई प्रोत्साहित गर्ने समाज किन यसरी विकृत भइराखेको छ किन यसरी हिंसक भइराखेको छ भन्ने सन्दर्भ पनि हामीले सँगसँगै जोड्यौँ। समय अनि संवाद अनि जानकारीका लागि म संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।